गौरादह नगरपालिकाका नगर प्रमुख छत्रपति सुवेदीको परिकल्पनामा जनतासँग अन्तर्क्रिया गर्ने कार्यक्रमका साथ जनप्रतिनिधिहरूको समूह वडा वडामा पुगिरहेको छ। यसै क्रममा नगर प्रमुख नेतृत्वको जनप्रतिनिधिको समूहले पौष 20 गते गौरादह 4 को साइलेस उद्योग परिसरमा वडावासीसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा नगर प्रमुख सुवेदीसँगै जिल्ला समन्वय समिति सदस्य कपिलमणि काफले, गौरादह 7 का वडा अध्यक्ष एवं नगरको आर्थिक विकास समितिका संयोजक बलराम खरेल, वडा नम्बर 1 का वडा अध्यक्ष एवं पूर्वाधार विकास समिति संयोजक नगर प्रवक्ता नगेन्द्र भण्डारी, वडा नम्बर 5 का वडा अध्यक्ष एवं विपद व्यवस्थापन समिति संयोजक जगन्नाथ खनालको उपस्थिति रहेको थियो। वडा नम्बर 4 का वडा अध्यक्ष एवं सामाजिक सेवा समितिका संयोजक दुर्गामणि बस्नेत सहित वडा सदस्यहरू तुलसा कणेल, निर्मला बुढाथोकी सहितको कार्यक्रममा उपस्थिति रहेको थियो। नगरका कर्मचारी, विभिन्न संघ संस्थाका प्रतिनिधि सहित स्थानीय वडावासीहरूको उल्लेख्य उपस्थिति रहेको कार्यक्रम करिब 2 घण्टासम्म सञ्चालन भएको थियो। कार्यक्रममा वडावासीले जनप्रतिनिधिसँग आफ्ना समस्या राखे, गुनासो सुनाए, प्रश्न गरे अनि सुझाव पनि दिए। नगर प्रमुख छत्रपति सुवेदी सहितका जनप्रतिनिधिले जनताका जिज्ञासा गुनासो सुनेर वडावासीको जिज्ञासाको समाधान समेत गर्ने काम भयो। जनप्रतिनिधिसँगको भेटमा वडावासीले कृषि, सडक, शिक्षा, स्वास्थ्य लगायतका थुप्रै विषयमा आफ्ना तथा सार्वजनिक सरोकारका विषयमा जिज्ञासा राखे। कार्यक्रममा उपस्थित वडावासीका हरेक प्रश्न, जिज्ञासा एवं गुनासा ध्यानपूर्वक सुन्दै जनप्रतिनिधिले हरेक प्रश्नको जवाब दिँदै सल्लाह सुझावका लागि धन्यवाद समेत प्रदान गर्ने काम गरे। नगर प्रमुख छत्रपति सुवेदीले यो कार्यक्रम अन्तर्गत हरेक प्रश्नको जवाफ दिइरहनु भएको छ। त्यसैगरी सुझाव पनि ग्रहण गरिरहनु भएको छ। जुन कुराहरूलाई यथाशक्य नगरका आगामी योजनाहरूमा समेट्ने भनेर नगर प्रमुख आफैले बताइरहनु भएको छ। हो, यही गौरादह वडा नम्बर 4 मा सम्पन्न कार्यक्रममा आधारित भएर हामीले विशेष कार्यक्रम नगरवासीसँग जनप्रतिनिधि निर्माण गरेका छौं। आदरणीय श्रोता नमस्कार। गौरादह नगरपालिकाका जनप्रतिनिधिहरूले जनतासँग गरेको अन्तर्क्रियात्मक कार्यक्रम जनतासँग जनप्रतिनिधि विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। उपस्थित छु म युवराज भट्टराई भने प्राविधिक मित्रहरू मन्जु डाँगी, भूमिका भट्टराई, यशोदा कुँवर तथा डेनिस भट्टराईले प्राविधिक पाटोबाट सहयोग पुर्याइरहनु भएको छ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेटमा एफएम प्लस 89.1 मेगाहर्ज, अनलाइनमा हाम्रो पात्रो एप्लिकेसन, त्यसैगरी नेपाली पात्रो application, Facebook page FM plus 89.1 megahertz Gauradaha Jhapa तथा यूट्यूब च्यानल टिभी प्लस नेपालबाट कार्यक्रम सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। कार्यक्रमको सुरुमा वडा नम्बर 4 का वडा अध्यक्ष दुर्गामणि बस्नेतले सहभागीहरूलाई स्वागत गर्दै स्वागत मन्तव्य प्रदान गर्नुभयो। उहाँले वडावासीहरूलाई आफ्ना जिज्ञासा नगर प्रमुख सहितका जनप्रतिनिधिसँग राख्नका निमित्त आग्रह गर्नुभयो। सुनौ वडा अध्यक्ष दुर्गामणि बस्नेतलाई।
जाँदाखेरि, नगरपालिका जाँदाखेरि, वार्डमा जाँदाखेरि, कुनै विषयगत शाखामा जाँदाखेरि यहाँहरूले चाहिँ प्रत्यक्ष रूपमा अनुभूत गर्नुभएको कुरा के छ? वास्तवमा जनप्रतिनिधि भनेका स्थानीय जनताका सेवक हो। हामी प्रतिनिधिहरू भनेका सेवक भएर सेवकको रूपमा हामीले भूमिका निर्वाह गर्न सक्यौँ कि सकेनौँ, यसमा हाम्रो कमी कमजोरीहरू के छ त्यो यहाँले चाहिँ टिप्पणी गरिदिनु हुनेछ। यसरी चाहिँ प्रत्येक नगरपालिकाको प्रत्येक वार्ड वार्डमा, बस्ती बस्तीमा, गाउँ टोलमा गएर सम्पूर्ण बुबाआमा दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ बसेर हामी एउटै परिवारका मान्छे हौँ, हामीले परेका सुख दुःखहरूका कुराहरू आदान प्रदान गरौँ, हार्दिकताको विकास गरौँ र यहाँहरूका विकासप्रतिका भोगेका चुनौतीहरू, अप्ठ्याराहरू के छन् ती कुराहरू पनि खुला खुलस्त रूपमा हामीसँग राख्नुहोस् भन्नका लागि चाहिँ हामीले यो कार्यक्रम गर्दै आएका छौँ। पौष 15 गतेको कार्यक्रम स्थगित भयो र 16 गतेको कार्यक्रम हाम्रो 4 नम्बर वडा कार्यालयको परिसरमा आयोजना गरिएको थियो। र हाम्रो यहाँ नै कार्यक्रम राख्नुको उद्देश्य के हो भने हाम्रा जम्मा साबिकका 6वटा वार्डहरू हुन्, त्यसमा 12वटा टोल विकास संस्थाहरू हाम्रा पर्छन् र साबिकको 1 नम्बर वार्ड, साबिकको 9 नम्बर वार्ड, साबिकको 8 नम्बर वार्डको केन्द्रबिन्दु चाहिँ हामीले वडा कार्यालय बनाएका थियौँ भने साबिकको 5 नम्बर, 6 नम्बर, 7 नम्बर तीनटा वार्डका, साबिकका 3टा वार्ड, अहिले गौरादह नगरपालिका 4 नम्बर वार्डका 6वटा टोल विकास संस्था अन्तर्गतका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यहीँ चाहिँ हामीले चाहिँ केन्द्रबिन्दु बनाएर यहाँ बोलाएका छौँ। र यहाँ आज हाम्रो स्वास्थ्य परीक्षण हुँदैछ, आँखा जाँचको काम हुन्छ, नाक कान घाँटीको परीक्षण हुन्छ, जेनरल फिजिसियन डाक्टरहरू आउनु भएको छ नगर अस्पतालबाट, र पोषण सम्बन्धी जाँचको कार्यक्रम हुन्छ। र यहाँ हामीले चाहिँ अब अहिलेसम्म गरेका कामका विषयमा यहाँले चाहिँ टिका टिप्पणी गर्नुहुनेछ, सुझाव दिनुहुन्छ। यसले गर्दा भोलिका दिनहरू हामीलाई चाहिँ अझ नीति र कार्यक्रम बनाएर अघि बढ्न सहज हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। र यो कार्यक्रममा यहाँहरू उपस्थित हुनुभएको छ। सुरुदेखि अन्त्यसम्म यहाँहरू चाहिँ बसेर यहाँहरूका कुराहरू हामी सुन्छौँ, रिपोर्ट गर्छौँ। त्यस पछाडि हामीले चाहिँ नगरपालिकाको वार्डको कार्यक्रम बनाउँदाखेरि यहाँहरूका सुझाव टिप्पणीहरूलाई चाहिँ समावेश गरेर चाहिँ बजेट निर्माण गर्ने, नीति र कार्यक्रममा समावेश गर्ने कुराहरू गर्छौँ। र अघिल्लो वर्ष यहाँले उठाउनुभएका सुझाव टिप्पणीहरूलाई हामीले चाहिँ मनन गऱ्यौँ। पहिलो वर्ष आउँदा यहाँहरूले चाहिँ यहाँ बाटो धुलामे भयो, पहिले बनेको पिच बाटो भत्कियो, हामीलाई चाहिँ क्यान्सरै हुन आँट्यो, दिनरात गाडीहरू कुद्छन्, चल्तीको ठाउँ छ, यहाँ बन्नुपर्छ भन्नुभएको थियो। त्यो यहाँहरूको माग पुरा भएको छ, भत्किएको बाटो कालो पत्रे बनेको छ। यहाँदेखि दक्षिणपट्टि पनि 5 किलोमिटरभन्दा बढी बाटो चाहिँ कालो पत्रे बनेको छ। केही बाटाहरू स्तर उन्नतिहरू भएका छन् र केही बाटाहरू बन्ने क्रममा छन्। अहिले पनि गौरादह नगरपालिका वडा नम्बर 4 मा लगभग 10 किलोमिटर जति बाटो बन्ने अवस्थामा रहेको छ। त्यस्तै प्रकारले खानेपानीको क्षेत्रमा पनि धेरै कामहरू भइरहेको छ। स्कुल चौन खानेपानीबाट यहाँ खानेपानी विस्तारको काम हुँदैछ भने धरधरे कोबरा खानेपानी आयोजनाको मार्फतबाट दक्षिणी भेगमा खानेपानी विस्तारको काम हामी गर्दैछौँ। त्यस्तै प्रकारले बाटाघाटा, पुल पुलेसा लगायतका जनताका ज्यान जीविकासँग सम्बन्धित कुराहरू हामीले गर्दै आएका छौँ। त्यस्तै गरा सुधार कार्यक्रम होस्, कृषि सुन वितरणको कार्यक्रम होस्, अन्य स्वास्थ्य परीक्षण कार्यक्रम होस्, विविध कार्यक्रमहरू हामीले गर्दै आएका छौँ। र यिनै हामीले गरेका काम कारबाहीहरूमा अझै के गर्दा राम्रो हुन्छ भन्ने विषयमा हामी यहाँको सुझाव चाहन्छौँ।
वडा अध्यक्षपछि गौरादह नगरपालिकाको भौतिक पूर्वाधार विकास समितिका संयोजक समेत रहनुभएका वडा नम्बर 1 का वडा अध्यक्ष नगेन्द्र भण्डारीले कार्यक्रमको औचित्यमाथि प्रकाश पार्नुभयो। गौरादह नगरपालिकाका नगर प्रवक्ता समेत रहनुभएका नगेन्द्र भण्डारी।
नगरपालिकाका निकायहरूमा गएर आफ्ना सेवाहरू लिन जाँदाखेरि यहाँले के कस्ता खालका झन्झटहरू बेहोर्नु परेको छ, तपाईँका घर अगाडिका विकासका कामहरू कति पारदर्शी भएका छन्, ती कामहरू गर्दाखेरि के कस्ता झन्झटहरू आइपरेका छन् अनि हामीले जे विकास निर्माण गरिरहेका छौँ, चाहे त्यो भौतिक विकासतर्फ होस्, चाहे त्यो सामाजिक विकासतर्फ होस्, चाहे त्यो कृषितर्फको होस्, चाहे अन्य क्षेत्रका जति पनि कामहरू गरिरहेका छौँ, ती कामहरू गरिरहँदा तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ, ती कामहरूले तपाईँहरूले चाहे जस्तो कुरा हुन सकिरहेको छ कि छैन भन्ने कुरा हामी चिया पसलमा चोकमा सुन्नुभन्दा हामी आफै प्रत्यक्ष रूपमा जनताको आवाजबाट, जनताको मुखबाट हामी आफै गएर सुन्ने भन्ने एउटा उद्घोषका साथ हामी केही दिनदेखि नगरपालिकाका यसरी बस्ती बस्ती टोल टोलमा हामी गएर यस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। र यहाँहरूबाटले हामीले एकदम खुलेर प्रष्टसँगले कुराहरू राखिदिनु भए हुन्छ। हामीले केही दिन अगाडि नगर प्रमुखले मेयरसँग बालबालिका भन्ने एउटा कार्यक्रम सञ्चालन गर्यौँ करिब 3-4 दिन अगाडि। त्यहाँ बालबालिकाहरूले प्रष्टसँगले आफ्नो विद्यालयमा भएका शिक्षकहरूले गरेका कमजोरी, फाउन्डरहरूले गरेका कमजोरी, विद्यालयको वातावरण वरिपरि भएका लागु औषध दुर्व्यसनका कुराहरू, नगरपालिकाले बालबालिकाहरूलाई के गर्नुपर्ने के गर्न सकेन भनेर एकदम खुलेर कुरा राख्नुभएको थियो बालबालिकाहरूले पनि। अनि हामी के चाहन्छौँ भनेदेखि तपाईँले जति हामीले सुझाव दिनुभयो, जति झकझक्याउनु भयो, जति तपाईँहरूले हामीलाई त्यो आगो बाल्दा अगुल्टोलाई ठेस्नुहुन्छ, जति ठेस्नुभयो हामी त्यति कामलाई परिष्कृत बनाउँदै जान्छौँ। तपाईँहरूका इच्छा चाहना भावनाहरूलाई पुरा गर्नेतर्फ हाम्रो ध्यान बढी केन्द्रित हुन्छ भन्ने उद्देश्यले तपाईँहरूसँग हामी सुझाव दिन आएका हौँ। आज हामी यहाँ हामीले यति गरौँ त्यति गरौँ भनेर आफ्ना कुराहरू राख्ने भन्दा पनि तपाईँहरूबाट प्राप्त सुझावहरू लिनेछौँ र ती सुझावहरूलाई हामीले एउटा नगरपालिकाको सम्पत्तिको रूपमा लिपिबद्ध गर्नेछौँ।
नगर प्रवक्ताले कार्यक्रमको औचित्यमाथि प्रकाश पारिसकेपछि जिल्ला समन्वय समिति झापाका सदस्य कपिलमणि काफ्लेले पनि कार्यक्रममा आफ्ना धारणा राख्नुभयो। उहाँले यस्ता कार्यक्रमहरू महत्त्वपूर्ण हुने र जनताले आफ्ना गुनासा जिज्ञासा राख्ने अवसर भएका कारणले पनि समस्याहरू यही मौकामा राख्नका निमित्त उपस्थित वडा नम्बर 4 वासीलाई आग्रह गर्नुभयो। आफ्ना कुरा नराखे समस्या रहेनछन् भन्ने सन्देश जानेतर्फ उहाँले सचेत गराउनुभयो। सुनौ जिल्ला समन्वय समिति झापाका सदस्य कपिलमणि काफ्लेलाई।
यस कार्यक्रममा जिल्लाभित्रै हामी धेरैतिर घुम्छौँ र जनतासँग प्रत्यक्ष भेटघाट जनप्रतिनिधि कार्यक्रम गौरादह नगरपालिकाले सुरुवात गरेको छ। यसमा सर्वप्रथममा जिल्ला समन्वय समितिको तर्फबाट हार्दिक कृतज्ञता र धन्यवाद दिन चाहन्छु। आदरणीय जनसमुदायहरू, हामीसँग धेरै समस्याहरू छन्, चुनौतीहरू छन्, तर उजागर गर्न माग्न आउँदा हामीले अलिक दिन पो सकेनौँ कि त्यो कुरामा सोच्नुपर्छ। कम्तीमा पनि यहाँ टोल विकास संस्थाको प्रत्येक अध्यक्षहरूले आफ्ना समस्याहरू लिएर आउनुहुन्छ भन्ने सोचेपछि आज एउटा मात्रै टोल विकास संस्थाको सचिव बोल्नुभयो। अरू टोल विकास संस्थामा समस्याहरू त धेरै छन्, तर उजागर गर्नु भएन। नगर्नुको कारण पनि मलाई नजिकबाट हेर्दा के लाग्यो भने काम गरिरहनु भएको छ, गर्दा राम्रै गर्नुभएको छ। त्यसो हुनाले अब आफै जानिरहनु भएको छ, बुबाले सबै कुरा पुरा गरिदिनुहुन्छ भने छोराछोरीले माग्नुपर्ने आवश्यकता कम हुन्छ। त्यसो हुनाले यो पुरा भएको होला। तर पनि यसले गर्दा जनप्रतिनिधिज्यूहरूले यहाँ समस्या नै छैनन् भन्ने कुरा चाहिँ नसोचिदिनु हुनका लागि म जनताको तर्फबाट पनि अपिल गर्न चाहन्छु। यहाँ समस्याहरू छन्, तर काम भइरहेका छन्, भइरहेको कामलाई फेरि अगाडि बढाइदिनुहुन्छ भन्ने पूर्ण आशा छ। र यो हामी जनप्रतिनिधिमा निर्वाचित भइसकेपछि हामी प्रत्येक टोल विकास संस्थाको अध्यक्षहरू, सदस्यज्यूहरू र अगुवा कार्यकर्ताहरूलाई सोधेरै योजना बनाउने गौरादह नगरपालिकाले गरेको कुरा म पनि नजिकबाट जिल्लामा गए पनि यही वार्ड 5 नम्बर वार्डबाट जनप्रतिनिधिको रूपमा जनतैले भोट हालेको हुनाले मलाई यो कुरा थाहा छ, सबै कुरा उहाँहरू सोधेरै योजनाहरू बनाएका छन्। र अब हामीले कस्ता योजना बनाउनु पर्छ भनेर यो कार्यक्रम लिएर तपाईँहरूको घर दैलोमा गौरादह नगरपालिका स्वयं आएको छ।
वडावासीले पनि खुलेरै आफ्ना कुरा राखे। आफ्ना कुरा राख्ने क्रममा वडावासीले आफ्ना कुरा राख्न भेला भएका सङ्घ संस्थाका प्रतिनिधिदेखि उपस्थित वडावासीले जनप्रतिनिधिसँग निर्धक्कका साथ आफ्ना कुराहरू राखे। अब सुनौ वडावासीका जिज्ञासा, गुनासा एवं माग के थिए संक्षेपमा।
र विकासको कुरामा केही कुराहरू कमजोरी भएको छ र यहाँहरूले जति पनि अब गर्नु खोज्नु भएको कुराहरू त्यसलाई अलिक पूर्ण रूपमा भइसकेको छैन। त्यसलाई अझै पनि गरिदिनु भएर राम्रोसँगले गरिदिनु भयो भने सबैलाई एकदम खुसी हुने थियो। जनतासँग एउटा किसान, हामी किसान भएर मल बिउ हरेक कुराहरू पाइरहेको छैन। बाटोघाटोमा पनि अब ग्राभेल कुनै ठाउँमा ग्राभेल गर्नुपर्ने, पिच गर्नुपर्ने बाटो भत्किएर एकदम असभ्य भइरहेछ। त्यो मन्दिर छेउको बाटो एकदम भत्किएर एकदम त्यहाँ अप्ठ्यारो भइरहेछ। त्यस विषयमा पनि मेयरज्यूहरू यहाँ सदस्य अथवा अध्यक्षज्यूहरूले त्यसमा एकदम निगरानी गरिदिनु भएदेखि हुन्थ्यो। र अर्को किसानको हाम्रो एकदम साह्रै समस्या छ। अब धान बनायो अथवा बिउ के हरेक मल कुरोहरूमा सबै कुरामा समस्या समस्या, त्यसले गर्दाखेरि हामीलाई बहुत गाह्रो भइरहेछ। त्यस कारणले गर्दाखेरि यहाँहरूले पनि त्यसमा ध्यान पुर्याइदिनु हुनु भएदेखि अलिक उपयुक्त हुन्थ्यो कि। अब अरू संस्थाहरूमा पनि र हरेक कामहरूमा अलिकति कमजोरी चाहिँ भएकै छ। यस कामलाई चाहिँ तपाईँहरूले अलिकति जनतासँग एकदम प्रत्यक्षसँग कुरा गरेर कसको कसको समस्या छ त्यो कुरालाई एकदम राखिदिनु भयो र लगेर कुन ठाउँमा पुर्याइदिनु पर्ने हो त्यो पुर्याइदिनु भयो भने चाहिँ सबै जनता एकदम खुसी हुने थियो भन्ने मेरो चाहिँ भनाइ छ। भन्दै दुई शब्द यहाँ राख्दैछु। धन्यवाद।
खासै भनौँ यो धनी पूजाको हाम्रो आएको छ वार्डमा।
यो धनी पूजाको लागि श्रेष्ठ भइसक्यो, आत्तिको आउँछ, आत्तिको आएको छैन। अनि यहाँबाट के भन्नुहुन्छ भने मलपोत जा भनेर हामीलाई पठाउनुहुन्छ। मलपोतमा गयो हामीलाई निकै खर्च लागेको हुन्छ उहाँ। यो कुरो भनेको यहाँ फ्रीमा भइराखेको कुरो उहाँ गएर एउटा श्रेष्ठ किन्नलाई 2000, 2500, 1500 सम्म लिइराखेको छ उहाँ हामीलाई। यो भरिसके यहाँ मेयर साहबले हामीलाई यहीँबाट चाहिँ मगाइदिए सबै जनतालाई अलिक सुरक्षा हुन्छ कि सहुलियत हुन्छ कि भन्ने मेरो यही दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हाम्रो यस गौरादह नगरपालिकामा विशेष गरेर हामीले बुझेको, विशेष गरेर हाम्रो विकासको पहुँच भनेको कृषि क्षेत्रमै होला जस्तो लाग्छ। र विभिन्न हामीले नगरपालिका वडा कार्यालयहरूमा सेवा लिन जाँदा यो कृषिलाई धेरै कुराहरू छुट भनिएको छ, तर कृषिलाई सिफारिसहरू गर्दा पनि हामीले 500-600 देखि माथि कर तिर्नुपर्ने। हामी विशेष गरी यो म चाहिँ एउटा च्याउ कृषक पनि भएको नाताले हाम्रो यो च्याउ खेतीमा अलिकति मैले अब यो कहाँसम्म सत्यता हो कि होइन, अब हाम्रो 7 नम्बर वडा कार्यालयमा चाहिँ त्यहाँ यो च्याउ सम्बन्धी कर त्यत्रो छैन भन्ने सुनेको छु। अहिले हामीले वार्षिक 1500-1600 रुपियाँ तिरिराखेका छौँ। त्यहाँ खोज्न जाँदा पनि सचिव सरलाई खोज्न 1 घन्टा लाग्छ, ठ्याक्कै शीर्षक राखिदिएको छैन। हामीले धेरैपटक अब सचिव सरसँग डिस्कस पनि गऱ्यौँ होइन, अब यो यस्तै बनाएको छ नगरपालिकाले पनि, अब खास नीति बनाइदिएको छैन, खासै अब यो भनेर किटान गरिएको छैन भन्ने कुराहरू छ। र यहाँ साना साना कुराहरू अब हुन त पदमा बसेर काम गर्न, त्यो ठाउँमा बसेर काम गर्न धेरै गाह्रो हुन्छ होला। यहाँहरूले हरेक सानो सानो ठाउँमा पुग्न नि सक्नुहुन्न। हामीले देखेका कुराहरू यी विभिन्न किराना पसलहरूमा हामी सामान किन्न जान्छौँ, कुनै कुनै ठाउँमा त तपाईँको प्रति केजी हरेक सामानहरूमा 20-25 रुपियाँहरू फरक परिराखेको हुन्छ। यो धेरै अब उहाँहरूसँग डिस्कस गर्न पनि मिल्दैन। यो यस कुरामा हरेक ठाउँमा अलिकति अनुगमन हुन जरुरी छ कि भन्ने लाग्छ। र कतिपय सामानहरू हामी कृषिले हामीलाई एउटा सिफारिस गरेर दिएको हुन्छ, हामी त्यो विषादीहरू किन्न जाँदाखेरि त्यो कृषिले सिफारिस गरेर दिएको विषादीहरू पाइँदैन र एकचोटि जाँदाखेरि एउटा विषादी पाइन्छ अनि नयाँ बजारमा के आउँछ यो अति राम्रो छ भनेर दिनुहुन्छ। यो कुराहरूलाई अलिकति फोकस गर्नुपर्छ कि भन्ने लाग्छ। र कतिपय ठाउँमा भेटनरीमा अनि विषादीहरू किन्न जाँदा विषादी र मलहरू मिसाएर कसैले एकै ठाउँ मिलाएर हान्न मिल्छ भन्नुहुन्छ, कसैले मिल्दैन भन्नुहुन्छ। कृषकहरू एकदम अलमलमा छन्। यो कुराहरू पनि अलिकति भेटनरी पसलहरूमा, विषादीहरू बेच्ने पसलहरूमा यो अलिकति विज्ञ मान्छेहरू हुनुपर्छ कि भन्ने लाग्छ। किसानहरू यसले गर्दा पनि धेरै मारमा परेको जस्तो लाग्छ। र हाम्रो यस गौरादह नगरभित्र हरेक कुराहरू हेर्दा यो कृषि क्षेत्रलाई चाहिँ हेरिरहँदा अनि तपाईँको यो हाम्रो वडाले प्रत्येक वर्ष त्यो टोल विकास, अहिले त टोल विकासलाई जिम्मा दिने गर्नुभएको छ, यो मुलाको बिउहरू, विभिन्न सागसब्जीहरूको तरकारीको बिउ बिजनहरू यो तपाईँको एक एकजनालाई बाँड्दाखेरि अब हामीले पनि यसपालि टोल विकास मार्फत बाँड्यौँ। तपाईँको अब त्यो 4-5 जना 4-5 जना हुन त अब सबैले ताजा सब्जी फलाएर खाउन् घर घरमा भन्ने उद्देश्यले राखिएको कार्यक्रम नराम्रो त होइन होला, तर कतिपय त्यो तपाईँको अब दुई चार दाना दुई चार दाना त्यो त्यत्तिकै नाश भएर जाँदो रहेछ। अब नगरमा लगभग लगभग 21-22 लाखको बजेट होला त्यो जस्तो लाग्छ यसो मोटामोटी हिसाब गर्दा। अब त्यसलाई चाहिँ अलिकति व्यवस्थित गरेर तपाईँको अलिकति दुई चारवटा टनेल राखेर गर्ने किसानहरूलाई अलिकति फोकस गरेर, हुन त सबैले पाउनु राम्रो कुरा हो, तर पनि त्यो सदुपयोग भएको जस्तो लाग्दैन भन्दै मेरा दुई चार शब्दहरू यहीँ अन्त गर्दछु। धन्यवाद।
अब नगर प्रमुख छत्रपति सुवेदीको पालो आयो। ध्यानपूर्वक जनताका जिज्ञासा गुनासा सुन्नुभएका नगर प्रमुख सुवेदीले जनताका भावना, आवश्यकता, माग अनुरूप नगरपालिकाले योजना तथा कार्यक्रमहरू बनाउने भन्दै जनताका बीचमा यो कार्यक्रम लिएर आउनुको उद्देश्य पनि यही रहेको बताउनुभयो। सुझाव र आवश्यकतालाई प्राथमिकीकरण गरी नगरको सामर्थ्य अनुसार कार्यान्वयन गर्ने उहाँको प्रतिबद्धता थियो। जनतासँग बसेर काम कारबाहीको समीक्षा गरिरहँदाखेरि आफूहरू पनि उत्साहित भएको भन्दै नगर प्रमुखले नगरपालिकाको पहलमा वडा नम्बर 4 मा पनि थुप्रै कार्यक्रमहरू भइरहेको बताउनुभयो। सुनौ नगर प्रमुख छत्रपति सुवेदीले वडा नम्बर 4 को साइलेस उद्योग परिसरमा भएको भेलामा जनताका जिज्ञासाको समाधान कसरी गर्नुभयो त?
र 4 नम्बर वार्डको दोस्रो कार्यक्रम हामीले 15 गतेलाई तय गरेका थियौँ, तर विशेष अर्को कार्यक्रममा बाहिर जानुपर्ने भएको हुनाले आजलाई हामीले तय गरेका थियौँ र हामी धेरै कुर्यौँ, धेरै बेरसम्म पर्ख्यौँ र पनि यसलाई हामीले अपेक्षा गरे अनुसार सञ्चालन हुन सकेन। अनि ठट्यौलीको रूपमा हामीले कुरा पनि गऱ्यौँ, यहाँ कुनै समस्या पनि रहेछ, सबै सन्तुष्ट नै हुनुहुँदो रहेछ। तर त्यस्तो होइन, हामीलाई पक्कै पनि यहाँ धेरै समस्या छन् भन्ने कुरो अनुमान छ र ती कुराहरू तपाईँहरूकै मुखबाट हामीले सुनेपछि मात्रै हामीलाई पनि अझ झकझके हुन्थ्यो, हाम्रो त्यो काम कार्यशैलीलाई अझ अगाडि बढाउन सहज हुन्थ्यो भनेर हामीले यो कार्यक्रम राख्यौँ। हामी तपाईँहरूलाई केही भन्नु भएन, केही गर्दैनौँ भनेर चाहिँ होइन, फेरि गर्नु नपर्ने रहेछ भने पनि पछि त पर्दैनौँ। हामीले गर्ने लक्ष्य राखे, तर हामीले कतिपय नदेखेका हुन्छन्, कतिपय समस्या नबुझेका हुन्छन्। त्यो समस्याहरूलाई बुझ्नको लागि र थोरैजनाले भए पनि आफ्नो समस्या राख्नुभएको हुन्छ। म सर्वप्रथम त्यतापट्टि जान्छु र त्यस पछाडि म विकास निर्माणका क्रममा यो वर्ष नगरभरिमा हामीले राखेका लक्ष्य र हामीले गर्न खोजेका काम र त्यसलाई हामीले सफलता प्राप्त भएका कुराहरू, सङ्घीय योजना, प्रदेशका योजनाहरू प्राप्त भएका र त्यसबाट हुने कामहरूका बारेमा पनि म केही जानकारी छोटकरीमा जानकारी गराउँछु। र विशेष गरेर महारानी झोडाको यो 4 नम्बर वार्डमा हामी आज यहाँ छौँ र महारानी झोडाको यो विगत 50औं वर्षदेखिको जग्गाको समस्याका बारेमा अझै पनि स्पष्ट नभएर, महारानी झोडावासीहरूलाई स्पष्ट नभएर हो कि विश्वास नभएर हो कि आवश्यकतै साध्यै नभएको हो कि यो काम अगाडि राम्रो जुन अपेक्षा गरेको थियो अपेक्षा अगाडि बढ्न सकेको छैन। त्यसबारेमा म अझ स्पष्ट पार्ने कोसिस गर्नेछु र त्यसबाट भोलि हुने हाम्रो निष्क्रियता र हाम्रो यो अल्छीपनले भोलि हुने समस्या के हो भन्ने कुरा पनि म यहाँलाई जानकारी गराउने प्रयत्न गर्नेछु। र अन्त्यमा यहाँहरूले त्यसलाई ध्यान दिनु नै हुनेछ र त्यतापट्टि लाग्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। डम्बरजीले योजनाहरूमा कमी कमजोरी छ भन्नुभयो, कमी कमजोरी योजनामा हुन्छ, त्यही हो। कमी कमजोरी के छ त्यो औँल्याउनुहोस् भनेर भन्ने यहाँनिर यस्तो भयो भनेर भन्न सक्नु पर्यो। कमी कमजोरी छ मात्रै भनेर त भएन। कमी कमजोरी भनेको के हो? नराम्रो भयो कि भ्रष्टाचार भयो कि कामै भएन कि कामै नदिने खालको काम भयो कि त्यस्तो भयो, त्यसलाई सतर्क गराउनुपर्छ। गर्ने निकायहरूलाई हामीले कारवाही गर्ने हो कि असुल गर्ने हो कि मर्मत गर्न लाउने हो कि ती कुराहरू स्पष्ट आएन। मल बिउको कुरा आइरहेको छ। अब हामीले के बुझेका छौँ भने मल भनेको युरिया डिएपी, त्यो बाहेकको मलको कुरै हामीले बुझेकै छैन, बुझ्दै छोडेछौँ। नेपालमा अहिले पनि नेपाल सरकारले कृषिमा यो वर्ष छुट्याएको बजेट 55 अर्ब, त्यसमा मलमा युरिया र डिएपीमा दिएको अनुदान मात्रै 27 अर्ब छ। भनेको मतलब यो युरिया हामी जसरी पाउँदैछौँ त्यसको दाम 100 रुपियाँ किलोभन्दा माथि छ, 2000 भन्दा 2200 रुपियाँ भन्दा बढी नै मूल्य पर्छ एक बोरालाई, बजारको मूल्य, अन्तर्राष्ट्रिय बजारको मूल्य। त्यसमा 66% अनुदान चाहिँ नेपाल सरकारले तिर्दिन्छ त्यो मूल्य, र हामीले यो सस्तो पाएका छौँ अहिले 20-25 रुपियाँ 24 रुपियाँ कति रुपियाँ किलो पाउँछौँ, मलाई थाहा छैन, म किन्दिनँ पनि, घरमा किनेको पनि थाहा हुँदैन। युरिया एक बोरा ल्याउनु पर्यो भने 1000-1200 पैसा चाहियो भने म दिने मात्रै। डिएपीमा पनि त्यसो, डिएपीमा 46% अनुदान दिएको छ, त्यसको दाम पनि धेरै छ सरकारले। तर हामी त्यसैमा गरेर हामी जग्गा पनि बिगारिरहेका छौँ। डिएपी मल र युरिया मात्रै ओइराएर अलिअलि बाली निकाल्ने मात्रै हाम्रो जग्गा बिगारिरहेको छ। हामीले वैकल्पिक मलमा जानुपर्छ भनेर नगरपालिकाले जैविक मलको लागि तालिम दिने काम र मल बनाउनको लागि काम कार्यक्रम अगाडि बढाएको छ। त्यतापट्टि पनि हामी लाग्नु पर्यो। युरिया डिएपी चाहिँ हामीले वितरण गर्ने होइन, हामीले कोटामा प्राप्त भएकोलाई समानुपातिक डिलरहरूलाई मात्रै दिने हो, पालिकाले अनुदान दिने पनि होइन। र धेरै ठाउँमा हामीले मल पाएनौँ, मल पाएनौँ भने अस्ति मैले कहाँ पनि भने, अनि नगरपालिकाको पनि कमजोरी मैले प्रशासनलाई र कृषिको साथीहरूलाई भने तपाईँहरूको यो कमजोरी छ, यो हाम्रो पनि फ्याकल्टी हुन्छ हेर्ने, नगर प्रमुखले त समग्र हेर्नुपर्छ। तपाईँहरूले कमसेकम साल ट्रेडिङलाई र कृषि सामग्री संस्थानलाई गौरादहमा आउने कोटा कम्ती भयो भनेर किन लेख्नु भएन अहिलेसम्म निर्णय गर्ने? यत्रो माग छ, वार्षिक कति तपाईँको आइराखेको छ, कति मेट्रिक टन आएको छ, त्यसको डबल चाहियो भनेर लेख्नुहोस् न, कमसेकम माथि कोटा बढाइदियो भने अरू पाउनुहुन्छ। हामीले गर्ने चाहिँ कोटा माग्ने मात्रै हो र साल ट्रेडिङ र कृषि सामग्री संस्थानले दिएको कोटामा हामीहरूले सहकारी संस्थानहरूले लिएको डिलरसिपमा त्यसको 4 किल्ला हामीले तोकिदिएको छ। त्यो डिलरसिप पनि यति क्षेत्रलाई बेच्नु भनेर तोकेको छ, त्यसभित्रको पपुलेसन र खेतीको आधारमा कोटा छुट्याइदिने मात्रै हो। र त्यो हामीले गरेका छौँ र त्यसमा कुनै पनि विभेद गरेको छैन। अब यसलाई सुधार्ने भनेको त्यो मलको कोटा बढाउने तर्फ मात्रै हामीले जानुपर्छ। शिव मन्दिरको छेउको बाटो खराब छ भन्नुभयो, त्यो म सधैँ हिँड्छु, मैले पनि देखेको छु। र यसपालि हामीले सडक बोर्डको पैसाबाट मिरमिरे चोकदेखि उँधो त्योभन्दा अझ खराब छ त्यो बाटो, यो पिच भएको कति वर्ष हो पनि, त्यसलाई र त्यसलाई मर्मत गर्ने पैसा छुट्याइसकेको छ। स्टिवर्डसिपको लागि सडक बोर्ड नेपाललाई पठाइसकेको छ। सायद अब यो 1500 नआएपछि हामी ठेक्का लगाउँछौँ त्यसलाई। अब यो चाहिँ सामान्य मर्मत होइन, त्यो पिचै गर्नु, टालटुल गर्ने काम चाहिँ हामीले। तर यहाँदेखि यो तिउरामिलदेखि दक्षिण धेरै ठाउँ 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 खाल्टा पनि छन्, त्यसलाई हामीले खाल्टा यसपालि पुर्छौँ त्यो पिचलाई। त्यहाँदेखि उँधोको बाटो त अब प्रदेश सरकारले ठेक्का लगायो, काम भएको छैन, अन्तले गर्नु पनि मिल्दैन, त्यतिकै त्यो अधुरै अवस्था छ। प्रदेशको हामीले ध्यान आकर्षण गरिराखेका छौँ। र अन्य मर्मत गर्ने कुराहरू ग्राभलहरूमा काहीँ खाल्टाखुल्टी छन्, त्यो वडालाई जिम्मा दिएको छ। वडा अध्यक्षज्यूहरूलाई एउटा सीमित हामीहरूले त्यो 5% बजेट, 6% बजेट त्यहाँ वडाको सिलिङबाट खर्च गर्ने भन्ने म्यान्डेट दिएको छ, उहाँहरूले गराइरहनु भएको छ, त्यो हामीले दृष्टिबिट राखेका छौँ। नगरपालिकाको सबभन्दा ठुलो क्षेत्र चाहिँ 4 नम्बर वार्डमा केन्द्रीय सङ्घीय सरकारबाट सबभन्दा बढी पैसा प्राप्त भएको ठाउँ चाहिँ वडा नम्बर 4 हो। यहाँ लगभग 11-12 करोडको चाहिँ अहिले योजनाहरू ठेक्का लागिसकेको छ 4 नम्बर वडामा, अन्त त्यति छैन। त्यसमा मिलनचोक फतेपुर सडक भन्छ हाम्रो मजुवा जाने सडक 3 करोड 71 लाख रुपियाँ पैसा त्यहाँ छ। मिलनचोकदेखि उत्तरपट्टिलाई 1 करोड 71 लाख रुपियाँ पैसा, मजुवादेखि यता डोरामारी आउने तेर्सो बाटोलाई 1 करोड 71 लाख छ। डोरामारी जाने बाटो यो जुन हामीले अगाडि बढाएका छौँ त्यस बाटोलाई 1 करोड 71 लाख छ। देवी मार्ग 1 करोड 71 लाख छ। र त्यस्तै गरेर यो चिउरा मिलदेखि राजपति चोकलाई यसलाई पूर्ण गर्नको लागि 1 करोड 72 लाख रुपियाँमा त्यहाँ 500 मिटर उतापट्टिको ठाडो बाटो हुने हो। हुन्थ्यो त्यो यहाँलाई 72 लाख मात्रै थियो, एकै ठाउँमा आएको हुनाले पहिला यसलाई पुरा गर्ने भनेर 1 करोडभन्दा बढी पैसा चाहिँ यतापट्टि खर्च गर्ने। र यो 4 नम्बर वार्डै पर्छ। र सोबी चोकदेखि चप्रामारी जाने 5 किलोमिटर बाटो जो 8 करोडको छ त्यसमा आधी भाग चाहिँ 4 नम्बरकै पर्छ, 4 करोड त्यो पनि हो। भने यति योजनाहरू हामीले गर्दैछौँ 4 नम्बर वार्डमा। र थप डोरामारीदेखि फेरि इन्दिरा चोकसम्म जानेलाई फेरि थप पैसा आउँदैछ, 4-5 करोड रुपियाँ थप भएर आउँदैछ। सोमी चोक चप्रामारीलाई पनि 5 करोड रुपियाँ थप भएर आउँदैछ। र अन्य यो बाटाहरू पनि हामीले कोबरा ग्वालडुबालाई पनि यसपालि ग्वालडुबा पुर्याउने गरी बजेट प्राप्त गरेका छौँ, थप हुँदैछ। बैगुन्दुरा तुलाचन जाने बाटो पनि बैगुन्दुरा बजार दक्षिणसम्म पुर्याउने गरी हामीले काम अगाडि बढाएको छौँ। भने नगरपालिकाले सडकको क्षेत्रमा जति गर्नुपर्ने हाम्रो पलमा हाम्रो पुँजीले नभ्याए पनि हाम्रोका सरकारसँग, प्रदेशसँग, सङ्घसँग मागेर गर्ने काम चाहिँ अगाडि बढाइराखेको छ र हामी गरिरहेको छौँ। अहिले ठेक्का लागेको छ। अब हामीले विश्वास गर्नु ठेक्का लागेपछि काम हुन्छ भन्ने विश्वासै गर्नुपर्छ। र विकासका अन्य योजनाहरूमा हामीले ठुल्ठुला योजनाहरू, नगर रतुवा नदी नियन्त्रणका जस्ता योजनाहरू, पुलका योजनाहरूलाई पनि अगाडि बढाएका छौँ। नदी नियन्त्रणमा गत वर्ष हामीले 2.5 किलोमिटर नदी नियन्त्रण गऱ्यौँ, तपाईँहरू नदी देख्नेले देख्नुभएको छ त्यहाँ। अब दक्षिणतर्फ यसपालि हामीले 1800 मिटर फेरि गर्दैछौँ, ठेक्का लागेर काम सुरुवात भइसकेको छ। भने सँगसँग मिलेर नगरपालिकाका हाम्रा जनप्रतिनिधि साथीहरूसँग मिलेर हामीले सङ्घीय सरकारको ध्यान आकर्षण गरेर योजना गौरदमा पैसा नआएको चाहिँ छैन।
विकास भएन भनौँ, तर हामी यस्तो ठाउँमा नगरपालिका बन्नेछ जो कि केही हुँदै नभएको नयाँ ठाउँ, केही सुरुबाट गर्नुपर्ने र माथिबाट गरेर सुरु गर्ने। खानेपानीको क्षेत्रमा हामीहरू सबै वार्डमा 2 वर्षभित्र खानेपानी पुर्याउँदैछौँ भने भौतिक पूर्वाधार र विभिन्न उसमा हामीले अगाडि बढेका छौँ भने स्वास्थ्यको क्षेत्रमा नगर हस्पिटल हामीले सञ्चालन गरेका छौँ। हामीले पहिला प्रतिबद्धता गरेको नगर हस्पिटल सञ्चालन गरेका छौँ र त्यहाँ हामीले विशेषज्ञ सेवासहित बिमा सेवा पनि अगाडि बढाएका छौँ। र उहाँ नगर हस्पिटलको हामीसँग अहिले विभिन्न विषयका विभिन्न विशेषज्ञहरूको सेवा, बालबालिका, हाड जोड्ने, तपाईँको फिजिसियन सेवा भयो, स्त्री रोगको भयो, नाक कान घाँटीको भयो, दाँतको भयो, आँखाको भयो, यी सबै सेवाहरू त्यहाँ हामीले नगर हस्पिटलमा उपलब्ध गराएका छौँ। र शिक्षा क्षेत्रमा पनि हामीहरूले अहिले शिक्षाको प्रशासनिक क्षेत्र चाहिँ भरपर्दो सुधार गर्नुपर्छ भनेर प्रधान अध्यापकलाई स्थायी गर्ने काम प्रस्तावको आधारमा त्यो काम भइरहेछ। 5-7वटा विद्यालय बाँकी छन् 32वटा मध्ये। दरबन्दी मिलानलाई हामीले समयमै दरबन्दी मिलान गर्न नसके पनि यसपालिदेखि हामी समयमै गर्ने प्रतिबद्धताका साथ दरबन्दी मिलान गरेर शिक्षकहरूको विद्यार्थीको आधारमा दरबन्दी स्वीकृत गर्ने र काहीँ पढाइमा विद्यार्थी सङ्ख्याको आधारमा कक्षागत विद्यार्थी न्यूनतम सबभन्दा बढी भएर पढाइमा अप्ठ्यारो भयो भने राहत दरबन्दी दिने अथवा स्वयंसेवक दरबन्दी दिने काम पनि हामीले गरिरहेका छौँ। कृषिलाई छुट भनेको कर तिर्नु पर्यो भन्ने कुरो भयो। यो कृषिलाई भनेको कर होइन, फरम दर्ता संस्था दर्ता सम्बन्धी अलग्गै ऐन नियम हुन्छ। कृषि सम्बन्धी भनेको कृषि उत्पादन बढ्यो, कृषि बेच्नुभयो, धान बेच्नुभयो, तपाईँले च्याउ उद्योगबाट च्याउ बेच्नुभयो, त्यहाँबाट नाफा कमाउनु भयो, यति कर तिर्नुहोस् भनेर भनेको छैन। तपाईँले फरम दर्ता गरेर संस्थागत हिसाबमा त्यसको आधारमा अनुदान प्राप्त गर्ने, त्यसको आधारमा ऋण प्राप्त गर्ने, त्यो मैदानी भएपछि त्यसको चाहिँ नवीकरण शुल्क लिएको होला, त्यो बढी भएको रहेछ भने त्यसलाई हेरौँ न, आर्थिक समितिलाई त्यसलाई पनि हामीले गरौँ न। तर त्यो करै भनेर कृषिलाई कर लिएको होइन, त्यो फरम दर्ताको बेग्लै हुन्छ, कृषिको बेग्लै हुन्छ। मालपोतले छ हामीले त्यसो त मालपोत भनेको राज्य सम्पत्तिको कर हो त्यो, अनि यो त कृषिमा भयो नि त, यहाँ त धान रोप्छौँ हामीले, यो कृषिमा कर लाग्यो भन्न पाइएन नि। त्यो सम्पत्तिको कर हुन्छ मालपोत भनेको, घरको कर हुन्छ। त्यस्तै कृषिको कर भनेको उत्पादनमा लगायो कर भने त्यसलाई कृषिको कर भन्नुपर्छ। र संस्था दर्ता गरेको, मालपोत लिएको, जग्गाको लिएको, घरको लिएको, त्यसलाई त्यतापट्टि भन्न मिल्दैन। र सामान किन्दा फरक पर्यो भने त्यस्ता सूचनाहरू दिनुपर्छ, नगरपालिकाले सूचना, वडामा सूचना दिनु पर्यो। बजारमा यति पाएन कालोबजारी गर्यो भने त्यसलाई कालोबजारी अन्तर्गत नगरपालिकाले अनुगमन गरेर कारवाही गर्छ। त्यो सूचना चाहिँ दिनु पर्यो। अब सूचना नदिएपछि त थाहा हुँदैन कसले बढीमा बेच्यो भनेको, बढी बेच्न पाइँदैन, त्यसको चाहिँ मूल्य सूची पनि टाङ्नुपर्छ। मूल्य सूची टाँगेको छैन र बढी चाहिँ मूल्य सूची नटाइकन बढी कसैले लिन्छ भने त्यो सूचना दिनुहोला, त्यसलाई हामीहरू कानुनी कारवाही गर्नेछौँ। अब तपाईँको हामीहरूले प्रत्येक वाडालाई इङ्गित गरेर कृषि प्राविधिकहरू पठाएका छौँ। तपाईँहरूले सल्लाह लिने चाहिँ कृषि प्राविधिकसँग, कृषि प्राविधिकले सिफारिस गरेको औषधि पाउनु भएन भने त्यसको अल्टरनेटिभ विकल्प औषधि कुन हो भनेर फेरि त्यहीँ जाने। कृषि शाखा छ, कृषि प्राविधिकहरू छन्। अनि व्यापारी कहाँ गयो, यो छैन, यसको चाहिँ मिल्छ लैजा भनेर भन्ने होइन त। त्यो औषधिले अलि असर गर्ने पनि हुनसक्छ। भर्सक विषादीहरूलाई हामीले जैविकमा जाउँ भन्दैछौँ, त्यसमा पनि केमिकलयुक्त विषादीहरू चाहिँ बिना सिफारिसको विषादी लाउनु हो भने त्यसले चाहिँ हाम्रो स्वास्थ्यमा असर गर्न सक्छ। त्यतापट्टि ध्यान दिनु होला। त्यो तपाईँहरूले त्यो औषधि व्यापारीले जे दियो त्यो हाल्ने होइन। कृषि प्राविधिक छन् र कृषि प्राविधिकले त्यो कुरा गरेन भने त्यसको गुनासो चाहिँ अनि हामीसँग आउनु हो, कृषि कार्यालयमा हामीसँग आउनु होला, वडाध्यक्षमा जाने, त्यहाँको प्राविधिकले गरेन भने वडाध्यक्षले पनि टेरेन भने नगर प्रमुखमा आउनुहोस्। प्राविधिकले किन त गलत गरे? अब भेटनेरीकामा चाहिँ विष मल र विष आदि मिसाएर हान भन्यो भनेर एउटा व्यापारीले भन्यो त्यो त लाग्ने होइन नि। यो प्राविधिक हामीले प्रत्येक वार्डमा वाडै पछिलाई हामीले तोकेर पठाएको छ। 5 नम्बर वार्डमा बस्नेले मात्र कति नम्बर हेर्छ, 6 नम्बरमा छ, 4 नम्बरमा छ, त्यो तोकिदिएको छ। प्रत्येक वाडै पछि होला जस्तो लाग्छ मलाई। उहाँहरूलाई सोध्नु पऱ्यो, उहाँहरूले जान्नु भएन, गलत गर्नुभयो भने हामीले गुनासो गर्नु पऱ्यो। त्यस पछाडि चाहिँ अनि भेटनेरीमा औषधि बेच्ने कहाँ गएर औषधि बेच्नेले यो दियो, मैले यो हाने, यता बिग्रियो, यता मऱ्यो भन्यो, त्यसको त केही पनि हुँदैन। त्यसरी नगर्नु होला आइन्दा यस्तो गरे पनि। र तरकारीको बिउ बाँड्नु वास्तवमा अलिक अवैज्ञानिकै भएको हामीले महसुस गरेका छौँ। वडाले बिउ बाँड्नुभन्दा 7 नम्बर वडा यसपालि प्रयोग गर्यो। एउटा कृषक आइपिएम भन्ने एउटा सहकारीलाई जिम्मा दियो अनि बेर्ना उत्पादन गरेर बेर्ना बाँडिदियो। त्यो चाहिँ ठुलो अलिकति लार्ज मात्रामा बेर्ना उत्पादन गरियो भने तरकारीको बिउ बिरुवा बाँडियो भने त्यति सस्तो पनि पर्दो रहेछ। अब बिउ बाँड्यो, बिउ बाँडेपछि अब 5वटा 10वटा दाना त्यो कोपीको पर्छ, कहाँ राख्नु त्यो किसानले लगेर गमला राख्दा पनि भएन, भरे त्यो कुहिन्छ, केही मिल्दैन, ढुसी लाग्छ, औषधि मिल्दैन। त्यस कारणले वडाहरूलाई अब सच्याउनको लागि हामी यसरी त्यो बजेट दिएर बिउका दाना, बोडीका दाना, मुलाका अलिकति दानाहरू वितरण गर्ने कार्यक्रमहरूलाई निरुत्साहित नै गर्छौँ। अब चाहिँ नर्सरी राखेर हामीले एउटा भनेका थियौँ, एक टोल एक नर्सरी भनेर, बरु एउटा टोलको एउटा नर्सरी राख्ने। यो टोल विकासभरिको एक ठाउँमा राख्यो भने एउटा कृषकले नर्सरी राख्छ, त्यसलाई लाग्ने सबै पारिश्रमिक सहित कटाएर त्यहाँ बजेटिङ हुन्छ, त्यसले गर्छ। उत्पादन भएको कृषकले पाउँछन्, निःशुल्क पाउँछन्। खर्च लाग्ने खर्च, बिउ किन्ने खर्च, मल किन्ने खर्च, विषादी गर्ने त वडाले दिन्छ नि त बजेट। अनि आएको चाहिँ कृषकहरूलाई बाँडिदियो भने त्यो उपयुक्त हुन्छ। यो सुझाव एकदम राम्रो आएको छ। यहाँ धनबहादुर पाण्डेले हस्पिटलका कमी कमजोरी भएमा भन्नुभयो, कमी कमजोरी भयो भने सुधार्नको लागि त्यहीँ हस्पिटलको मेसुलाई हाम्रो डाक्टर साहब हुनुहुन्छ हरिप्रसाद घेम्रे, यहाँ अहिले आउनुभएको छ, उहाँलाई नै भन्ने हो। कमी कमजोरी छन् भने, लापरवाही भयो भने चाहिँ मलाई भन्ने हो। त्यो व्यवस्थापन समितिको संयोजक म हुँ। लापरवाही गरे तपाईँहरू जाँदाखेरि काम भएन अथवा उपचार राम्रो भएन, व्यवहार राम्रो भएन भने तपाईँहरूले फोनबाट जानकारी दिन सक्नुहुन्छ, मलाई आएर जानकारी दिन सक्नुहुन्छ। जानकारी दिनुभयो भने हामी के गर्नुपर्ने हो त्यसको अनुसार छानबिन गर्छौँ र कारवाही अगाडि बढाउँछौँ। र वडाले पनि काम राम्रो गरेन भने वडाध्यक्षले भन्ने हो, कर्मचारीले गरेन भने। वडाध्यक्षले व्यवहार राम्रो भएन भने त 84मा तह लगाइहाल्नुपर्छ होइन। जनप्रतिनिधिलाई त अब कारवाही के गर्ने हो, तह लगाउने भनेको त आउँछ नि निर्वाचनमा, तह लगाउने हो। कर्मचारीले गरे वडाध्यक्षलाई भन्ने, वडाध्यक्षले भनेको पनि टेरेन भने महिनामा आउनु हो, ती कर्मचारी पनि तह लाग्छ, तह लगाउने काम हामीहरू गर्छौँ। र अब म यो महारानी झोडा जग्गा दर्ता सम्बन्धी कुराहरू यहाँहरूसँग राख्नेछु। आज हामीले वडा नम्बर 4 को लगभग 42 जनाको पूर्जा आज यहाँ वितरण गर्ने कार्यक्रम राखेका थियौँ। कतिजना आउनुभएको छ, उहाँहरूलाई अहिले अब नापीको टोली पनि आइपुग्यो र पूर्जा पनि आइपुगेको छ। तपाईँहरूको भरपाईहरू र के के छ, रसिद ससिद काट्ने छ भने त्यो काम गराउँदै गर्नुहोला। यस पछाडि हामी त्यता वितरण गर्नेछौँ अनि यो कार्यक्रमलाई समापन गर्नेछौँ। र आज वितरण नभएका पूर्जाहरू भोलि वार्ड नम्बर 5 को स्कुल जोनको कार्यक्रममा 5 नम्बर वटाको 4 को पनि सँगै बाँडिनेछ। यहाँ आउनुभएको छैन भने हामी त्यसरी चाहिँ यसलाई टुङ्ग्याउनेछौँ। र महारानी झोडाको जग्गा दर्ता सम्बन्धी समस्या पचासौँ वर्ष अगाडिदेखिको हो र अब त्यसको पुरानो इतिहासलाई कोट्याएर हेर्नु भन्दा अब कसरी जाने भन्ने कुरामा म जान्छु। पुरानो इतिहास पनि त्यस्तै त्यस्तै कस्तो खालको थियो भने सामान्य कुरामा पहिला एउटा सहमति गर्ने, अनि त्यो सहमति अनुसारको काम हुँदै गएपछि एउटाले बिचमा गएर खासाकसँगले उजुरी हाल्ने कारणले रोकिएको वास्तविकता कुरा त यहाँ जे भने पनि जसो भने पनि विशेष पुलिसमा उजुर गऱ्यो भने पनि भ्रष्टाचार भयो भने पनि भएको चाहिँ त्यो हो। हुन त म त्यो अवस्थामा यस ठाउँबाट छोडेर ताप्लेजुङ गएको थिएँ 34 सालमा, पछि म 43 सालमा आएँ। तर जब म वडा नम्बर 5 को वडाध्यक्ष भएर महारानीको समस्यासँग मैले अध्ययन गर्दाखेरि, त्यसका इतिहास केलाउँदाखेरि, त्यसका नक्साहरू खोज्दाखेरि, त्यसका फिल्डबुकहरू खोज्दाखेरि म धेरै लागेको थिएँ। धेरै लाग्दाखेरि मैले त्यहाँ त्यतिखेरको तथ्य पनि पत्तो लगाएको छु। र मन्त्रालयमा विभागमा ब्रिफिङ गर्दाखेरि मैले यी कुराहरू भनेको छु। अहिले किन रह्यो त महारानीको जग्गाको नक्साको प्रमाणीकरण किन भएन त्यो अवस्थामा भन्दाखेरि त्यो अवस्थामा नभएको कारण पत्तो नलागिकन त फेरि मन्त्रालयले मान्नेवाला थिएन, त्यसलाई पत्तो लगाइयो। त्यतिखेर के भएको थियो भने 18 सालमा महारानी झोडामा बसोबास गर्ने इजाजत भयो हुकुम प्रभागी भन्ने राजाबाट। जनताले जग्गा आबाद गर्न थाले, रुखहरू। म पनि पहिला पनि 26 सालमा पहिला आएको, पछि 34 सालमा नै गएको हो पहाड। यहाँ पुरा बेलुका भएपछि यहाँ झिलिमिली अहिलेको बिजुलीभन्दा राम्रो हुन्थ्यो झोडा।
सब रुख काटेर डढाएर चाहिँ अबाद गर्दाखेरि त्यस्तो थियो। जग्गा अबाद भयो। जग्गा अबाद भइसकेपछि 24 सालमा त्यो एउटा सिट प्लानिङ गर्यो। 34 सालमा दर्ता गर्नलाई लीलाराज विष्ट अञ्चलाधीशको संयोजकतामा महारानी एउटा जग्गा दर्ता समिति गठन भयो। आएर जग्गा नाप्यो। त्यतिखेर राजस्व बुझाउनु पर्थ्यो मालपोतको 15 डबल। एक बिघा जग्गाको मालपोत 51 रुपियाँ औल, 40 रुपियाँ दोयम, 30 रुपियाँ सिम, 25 रुपियाँ चारलाई लाग्थ्यो। जग्गाको वर्गीकरण 4 खाने हुन्थ्यो। बुढापाकाहरूले चाहिँ पक्कै जाने छ त्यो हुन्छ भनेर। र हाम्रो धनी पूर्जामा पनि औल दोयम सिम चार, महारानी झोडाका अधिकांश धनी पूर्जामा सिम मध्ये लेखिएको छ। हेर्नुहोस् तपाईँहरूको पुराना पूर्जा। 51 रुपियाँको 15 डबल तिर्दा कति तिर्नु पर्यो? एक बिघाको 750 भन्दा माथि 765 रुपियाँ तिर्नु पर्यो। यसलाई चाहिँ अब अलि सस्तो बनाउन के गर्नु पर्यो भने औल नलेखो, दोयम सिम, दोयम पनि नलेखो, 40को पनि अब यो 500 भन्दा माथि जान्छ, बरु सिम लेख्नुपर्छ भनेर सहमति गर्नुभयो। सबै गाउँका मुखियाहरू पनि त हुनुहुन्थ्यो नि, पञ्चायत व्यवस्था थियो, प्रधान पञ्च हुनुहुन्थ्यो, वडाध्यक्ष हुनुहुन्थ्यो। त्यतिखेर गाँसा चाहिँ हुने चलन थिएन, ए थियो। गाउँ फर्के आएर गाँसा पनि बनाइसकेको थियो। गाउँ फर्कको एउटा चुनाव भइसकेको थियो त्यति सालमा। अनि सल्लाह गरेपछि चाहिँ अब सबै सिम राख्ने भन्ने सहमति भयो। सिम राख्न त नापेको टोली प्रमुखले मान्नु पर्यो नि। त्यो जग्गामा हेर्दाखेरि त्यो जग्गा त्यो राम्रो भिट औल छ, अनि उसले सिम राख्न मान्दैन। अलिअलि चलखेल पनि गर्नुपर्छ भनेर चलखेल गर्ने पनि सल्लाह भयो। त्यो बुझ्नुहोस् है तपाईँहरूले, जति बिघा चाहिँ 100 रुपियाँ चाहिँ दिनुपर्छ भन्ने सल्लाह। पैसा उठाउनुमा कतिले एउटालाई झग्छ अरे हाम्रो यहाँ सरकारले दिने पैसा यिनीलाई पैसा घुसकाउनु पर्ने भनेर लगेर विशेष पुलिस भन्ने हुन्छ, त्यही विशेष पुलिसमा उजुर गर्छ। घुस खाएर त्यो भ्रष्टाचार भयो भनेपछि टोली प्रमुखलाई विशेष पुलिसले समातेर लग्यो। नक्सा सिलबन्दी भयो, कालले सही गर्ने, कहाँबाट प्रमाणित? 50 वर्ष भयो। 50 वर्षमा अहिले फेरि हामी नयाँ नक्सा बनाएर हेक्टरमा नापी गरेर पूर्जा वितरण गर्न खोजिरहेका छौँ। अब हामी के भन्छौँ त भने कोही भन्छ हामीलाई नक्सा पो चाहिएको त के को यहाँ पूर्जा चाहिएको छ, पूर्जा हाम्रो छँदैछ नि भन्छ, एउटा लुठाले पर लेखिहाल्छ। अनि त्यो नक्सामा बिघा कट्ठा लेखेको छ, को त्यो नक्सा थियो प्रमाणित छैन, किता नम्बर एउटा थियो, तपाईँको पूर्जामा एउटा किता नम्बर छ, अहिलेको नक्सामा अर्को किता नम्बर छ, अनि हेक्टरमा छ त्यो वर्गमिटरमा। अनि त्यो नक्सा प्रमाणीकरण गरेपछि त्यो पूर्जा काम दिन्छ होला? जसको किता नम्बरै मिल्दैन त्यो त काम दिँदैन। अनि हेक्टरकै पूर्जा चाहियो, हेक्टरकै दर्ता हुनु पर्यो, हेक्टरकै नक्सा चाहिएपछि पो त्यो पक्का हुन्छ। अहिलेको नापी भनेको त्यो हो र यो पूर्जा भनेको त्यो हो। अब एउटाले भनिदिइहाल्छ, भन्दा उसको केही लाग्दैन, पैसा तिर्नु पर्दैन, मोबाइलमा यसो भएर ब्याट्री चार्ज गरेपछि भइहाल्छ लेखियो। र यी समाजमा भाँड मचाउनेहरू पनि केही तत्त्व हुँदो रहेछ। कोही राजनीतिक दलका नाममा छन्, कोही सामाजिक कार्यकर्ताका नाममा छन्, कोही मजाकका नाममा छन्। त्यसले गर्दाखेरि यो अहिलेको दर्ता प्रक्रिया भनेको अनिवार्य छ र जग्गा दर्ता गरिएन भने त्यो नक्सा प्रमाणीकरण हुँदैन, नक्सा प्रमाणीकरण भएन भने यो जस्ताको तस्तै हुन्छ। तर अर्को खतरा के छ? हामीले पूर्जा वितरण गऱ्यौँ अस्ति 185 वटा, अब आज भोलि पनि गर्छौँ, फेरि गर्दै जान्छौँ। नापी विभागले यो जग्गाको पूर्जा वितरण गरेर 120 दिन पछाडि कार्यान्वयनमा लाने भन्ने निर्णय गरे। यी पूर्जाहरू कार्यान्वयनमा गइसकेपछि अहिले त किताकाट अथवा मध्यबाट बेच्न बन्द भइसक्यो नारायणीको, अब त्यो खुल्दैन। अब नयाँ नक्सा लागू नभइकन किता यो मध्यबाट बेच्न खुल्ला, अंशपट्टा खुल्ला भन्ने कुरा चाहिँ कल्पना नगरेको, त्यो खुल्दै खुल्दैन, नक्सा बिनाको त्यो हुँदैन। त्यस पछाडि अब सचिव पाससम्म त हुँदैछ, त्यो सचिव पनि बन्द हुन्छ। यो विशेषता कार्यान्वयन भइसकेपछि हालसाबिक नगरी पुरानो नयाँ हेक्टरको पूर्जा नभइकन किनबेच बन्द हुन्छ। त्यतिखेर अहिले त टोली ल्याएर वडामा नगरपालिकाले टोलीको साथीहरूलाई अनुरोध गरेर अलिअलि हामीहरूले त्यहाँ आउने यातायात खर्च पनिको व्यवस्था तेल सेलको पनि गरिदिएर खाजा पनि खुवाएर बिहान बेलुका यहाँ काम गरेर भनेर राखेका छौँ। फागुन 14 गते त फिर्किन्छ टोली, म्याद सकिन्छ यसको। त्यस पछाडि काम भयो भने पनि मालपोतमा गएर नापीमा गएर काम गर्नु पर्यो भने तपाईँहरूलाई कति हैरान हुन्छ होला, त्यो विचार गर्नु। अहिले आउँदाखेरि चाहिँ अब मेरो जग्गा दुई दुई घन्टा छ, म कहाँ छोड्छु र भनेर बस्नुभयो भने जग्गा दर्ता नगरिकन बस्नुभयो भने र यो जग्गा दर्ता गर्नुपर्ने चाहिँ सरकारको काम हो, हाम्रो होइन भन्नुभयो भने तपाईँहरू कहिले हिजोको भन्दा बढी दुःख पाउनुहुन्छ। किनबेच बन्द हुन्छ, अनि नापीमा धाउनु पर्यो, त्यहाँदेखि निवेदन दिनु पर्यो, हालसामी गर्नु पर्यो, अमिन ल्याउनु पर्यो पैसा तिरेर, फेरि आफ्नो जग्गा नाप्नु पर्यो, यो यता भएन भन्नु पर्यो, सतियारसँग गर्नु पर्यो, धेरै लाग्छ। यो कोबरामा हामीले बिहोरेको। र म के आग्रह गर्छु भने तपाईँहरू अहिले घर दैलोमा तपाईँलाई एक पैसा लागेको छैन, हामीले एक पैसा 25 रुपियाँ पूर्जाको पैसादेखि बाहेक जग्गा धनीले 1 रुपियाँ पनि तिर्नु। अघि एकजना साथीले भन्नुभयो माथि जाँदाखेरि खर्च, तपाईँ जानुभयो हतार गर्नुभयो सेस्ना ल्याउनलाई भने कति खर्च गर्नुभयो, त्यो खर्च लाग्ने होइन, सेस्ना उतार्ने 10 रुपियाँ लाग्दैन। तपाईँलाई कुनै लेखनदारले पैसा खुवाउनु भयो होला, जानुभयो होला, तेल खर्च लाग्यो होला, त्यो हामीहरू जान्दैनौँ। यहाँ हामीहरूले आएको सेस्ना उधार आउँछ, आएको चाहिँ दर्ता गर्नुपर्छ। तपाईँहरूलाई पैसा मागेको छ टोलीको साथीहरूले भने वडाध्यक्षलाई भन्नुहोस्, वडाध्यक्षले पनि मिलेर मागेको छ भने मलाई भन्नुहोस्। तपाईँको पैसा खर्च हुने दिन चाहिँ आउँछ। अब अहिले दर्ता नगरिकन बस्नु पऱ्यो, चुप लाएर बस्नु पऱ्यो, अब चाहिँ आउँछ। अलिक पछाडि गएपछि दमक त भाडातिर जानै पर्यो, एउटा लेखन त समात्नै पर्यो, अनि निवेदन लेखेपछि त्यसै लेख्दैन, अनि एउटा दर्ता हालसामी गरेको 5000 रुपियाँले भन्छ, अनि त्यहाँ यता भित्र पनि लाग्छ अलरेडी अमिनलाई भन्छ, तपाईँहरूलाई भन्नु त उसले। अनि गरेपछि तपाईँ प्रत्येक किताबको 5-10 हजार रुपियाँ खर्च गर्नलाई बाध्य हुनुपर्छ। यो रियालिटी हो। त्यसले गर्दाखेरि अझै 2 महिना टाइम छ, 2 महिनाभित्रमा आएका जति जति दर्ता गरेर अहिले घर घरमा हामीले जति नगरपालिकाले यसको सूचनाको खर्च, हरेक खर्च बिहोर्ने, सिफारिसको खर्च निःशुल्क गरिएको छ। यो टोली सकिएपछि त सिफारिस खर्च पनि लाग्छ, 4 लाख प्रमाणितको पनि पैसा लाग्छ, प्रति किताको लाग्छ, प्रति किताको 500 रुपियाँ कति छ, 5वटा किता छ भने 2500 त त्यही नगरपालिका बुझाउनु पर्ने हुन्छ। जोतभोग प्रमाणितको पनि पैसा लाग्छ, 1000-1500 कति छ। तपाईँको यहाँ सिफारिस अहिले पनि निःशुल्क छ, सधैँ पनि निःशुल्क हुने होइन। महाराज झोडाको जग्गाको आयोगले चाहिँ गरुन्जेललाई निःशुल्क गरेको नगरपालिका निर्णय नगरसभा, त्यो आजीवन पछाडि 20औं वर्षलाई निःशुल्क गरेको होइन। त्यसले गर्दाखेरि त्यतापट्टि ध्यान दिन म आग्रह गर्छु। अर्को कुरा के बुझ्न आग्रह गर्छु भने तपाईँहरूले महारानी झोडामा 72 सालमा जग्गा नाप हुँदा पुनर्नापी विशेष नापीले गर्दाखेरि एउटा के सहमति गर्नुभएको छ भने मौखिक सहमति, भद्र सहमति भन्छ नि, हाम्रो जग्गा जोतभोग गरेको भयो भने हुन्छ। मेरो छिमेकीले खाएको जग्गा मेरामा अलिकति आउनुपर्छ त भनेको छैन। मैले चार किल्लाभित्रको आलीभित्रको जग्गा मैले पाएँ भने मलाई भयो, मलाई अरू चाहिएको छैन। तपाईँको हिजो नापी हुँदाखेरि धनी पूर्जामा कति क्षेत्रफल लेखेको होइन, अब तपाईँको नापी हुँदाखेरि तपाईँले पूर्व पश्चिम उत्तर दक्षिणमा भोगेको 4 किल्लाभित्रको क्षेत्रफल कति हो त्यति निक्लिएको छ। तपाईँको पूर्जासँग क्षेत्रफल नमिल्न सक्छ, काहीँ 1-2 कट्ठा नमिल्न सक्छ, काहीँ 1-2 नमिल्न सक्छ, कसै काहीँ 5-7 कट्ठै नमिल्न सक्छ। किन जग्गा त नापेर हेर्नुभएको छैन कति छ भने। तपाईँले त पूर्जा हेर्नुहुन्छ, मेरो 2 बिघा जग्गा थियो, नापेर लम्बाइ कति चौडाइ कति भनेर त हिसाबै गरेको छैन। तपाईँको लम्बाइ चौडाइ नाप्दाखेरि तपाईँको क्षेत्रफल र त्यो अहिले नापिएको क्षेत्रफलमा घट्यो भने के कारणले घट्यो भन्ने हेर्नुपर्छ भने तपाईँकोले खाएको 4 किल्लाभित्रमा साबिक बाटो थियो कि थिएन? 34 सालको नक्सामा बाटो थियो, त्यो बाटो मासियो, पछि बाटो अर्कातिर खन्यौँ हामीहरूले, सोझ्यायौँ। त्यस्ता छन् नि धेरै ठाउँमा। साह्रै बाङ्गो टिङ्गो थियो, सिधा बनायौँ। अहिले पनि बाटो निक्ल्यो, पहिला पनि बाटो थियो, त्यो घट्छ। अहिलेको बाटो दर्ता हुँदैन, पहिलाको बाटो दर्ता हुँदैन, त्यो घट्ने पनि। 22 सालको नक्सामा पनि त्यस्तै थियो, पछि बाटो भयो, त्यो पनि घट्छ। 34 सालको नक्सा खोलाको धारमा थियो, खोलो चाहिँ त्यतापट्टि थियो। अब अहिले नाप्दा के अरे खोलो थिएन, अहिले नाप्दाखेरि खोलो आयो यतापट्टि, सरेर सरेर आउँछ नि त खोलो, र त खोलो यता यता आए जस्तै साना रामचन्द्र आयो होला, काहीँ काहीँ चान्दुको आयो होला, चान्दुको खोलो चाहिँ यतापट्टि आएर महारानीको जग्गा चाहिँ पारिपट्टि छ, 5 नम्बर वार्ड भने हो। त्यस्तो भएको ठाउँमा पनि खोलो पनि अहिले दर्ता हुने कुरा भयो, साबिकको खोलो पनि दर्ता हुने भयो, त्यसमा पनि क्षेत्रफल घट्छ, धनी पूर्जाबाट तलमाथि पर्न सक्छ। र त्योदेखि बाहेक भनेको 34 सालको नक्सामा नक्सा तानिया छ, 22 सालको नक्साबाट नम्बरी जग्गाहरू थिए र त्यसमा काहीँ ओभरल्याप भएको छ। जस्तो यहाँ एउटा स्कुलको जग्गा मुद्दा पनि छ 4 र 5, 4 नम्बर वार्डै पर्छ, टङ्क ओलीको र विमलीहरूको त्यो नक्सा थपिया छ। हो, त्यस्तो छ भने 22 सालको सदर हुन्छ, 34 सालको सदर हुँदैन, स्पष्टसँगले आएको छ। हो, त्यस्तो भएको ठाउँमा चाहिँ क्षेत्रफल घट्न सक्छ। तर जोतेर भोगेर खाइरहेको जग्गाहरू प्रायः जसो घट्दैन। घटिहाल्यो भने कसरी घट्छ भन्नुहुन्छ भने अहिले नापेपछि त निक्लिहाल्छ एकुरेट तपाईँको छ भने। अर्को एउटा घट्ने कारण चाहिँ त्यतिखेर चेनले नापिन्थ्यो जग्गा नाप्दाखेरि। म पनि आएर जग्गा नाप्दा चेनले नाप्थेँ, यो फिता पनि थिएन। फलामका साङ्ली हुन्थे, 50 फिटको 50वटा साङ्ली गर्नु पर्थ्यो। कहिलेकाहीँ छिरेर 49 पनि भइराखेको हुन्थ्यो। अनि 49 फिटले 80 लगी नाप्दाखेरि 80 फिट 80 फिटै कम्ती पनि आउँछ। काहीँ चाहिँ दोब्रे आउँथ्यो, दोब्रे 6 इन्ची त गइहाल्थ्यो, 30 फिट त 40 फिट त फरक पर्ने भयो। अब काहीँ पल्ला छेउमा पुगेर कति भयो भन्दा यति भयो भन्दै यता ओह्रालो लेख्ने नसुनेको पनि घट्न सक्छ। एकुरेट नापी त्यो होइन, अहिलेको भनेको कम्प्युटरको नापी हो, अहिलेको भनेको इन्ची देखिन्छ। त्यसले केही फरक पर्न सक्ला। त्यसले गर्दाखेरि तपाईँहरूको क्षेत्रफलमा अलिअलि फरक परेको छ भने चेक गराउनु पर्छ। मैले नगरपालिकाबाट के भनेको छु, नगरपालिकामा अमिन छ, तपाईँलाई पैसा लाग्दैन। महारानी झोडाको क्षेत्रफल चेक गर्नको लागि आउनुभयो भने मेरोमा पठाइदियो भने तपाईँ चौबन्दी नापेर हिसाब निकाल्नु। फेरि मेरो नक्सा कता जान्छ भने त्यसले हेर्दैन। तपाईँले हलो जोतेको ठाउँ, हिजो स्टाफ छड्याएको ठाउँ छ, त्यसको क्षेत्रफल कति छ निकाल्दैन, हामी निकालिदिन्छौँ। त्यस अनुसार गरेर नापीमा हेर्नुहोस्, तपाईँको जग्गै फरकै पर्दैन, अलिअलि पर्छ, एक दुई चार दूर पर्न सक्छ। अनि अब हामीहरू जग्गा पुगेर भने तपाईँहरू अल्मलिनु भयो भने तपाईँले पाउने त्यही भोगेको जग्गा मात्रै पाउने हो, किनभने तपाईँसँग श्रेष्ठै छैन, नक्सै छैन, कहाँबाट अर्को खोजेर पाउने? नक्सा प्रमाणित नभएपछि पाउने त भोगेको जग्गा त हो। अनि भोगेको जग्गा पाउनको लागि अहिले लफडा गरेर पछाडि किन खर्च गर्ने? यतातर्फ तपाईँहरूले बुझ्नु भएन भने यो समस्या सिर्जना हुन्छ। त्यसमा जनप्रतिनिधि वडा अध्यक्षज्यूहरूले पनि अब सम्झाउनु पर्ने। मैले त अस्ति पनि भने एक दुईवटा कार्यक्रम गर्नुहोस्, म सम्झाउँछु। मैले बुझेसम्म, मैले जानेसम्म जति म अहिले लागेको छु नगर प्रमुखको हैसियतले यो जग्गाको दर्ता समस्या सक्न भनेर सरकारसँग लबी गरेर लागेको छु, नेपाल सरकार पनि लागेको छ यसमा सक्ने भनेर। अहिले यतिको अवसर भनेको फेरि प्राप्त हुँदैन। फाल्गुन 14 गते यसको म्याद सकिन्छ। यस्तै खालको क्रियाकलाप भयो भने नगरपालिकाले खर्च गरेर फेरि टोली पालिराख्नुपर्ने आवश्यक छैन। मेरो दृष्टिकोणमा चाहिँ आवश्यक देखिनँ। टोली फिर्केर जान्छ, अनि हुने त त्यही हो नि। फेरि टोली गइसकेपछि दुःख पाउनु त जनताले पाउने हो। भने हामीहरूलाई होइन, यो आफ्नो लागि आफूलाई साथ दिनु पर्यो। तपाईँहरूले छरछिमेकलाई सम्झाउनु पर्यो, आफन्तलाई सम्झाउनु पर्यो, जग्गा दर्ता गर्न सक्रियता बढाउनु पर्यो। म यति मात्रै आग्रह गर्छु। पूर्जाको नामरी ल्याउनु भयो त फेरि लिएर जानुभएछ। कतिजना आउनुभएको छ, तपाईँहरूले त्यहाँ गएर भरपाईमा सही गर्नुपर्ने हुन्छ।
नगर प्रमुखले जनताका एक एक प्रश्नको जवाब दिएपछि नगर प्रमुख सहितका जनप्रतिनिधिबाट महारानी झोडा जग्गा समस्या पीडित जनतालाई प्राप्त भएका धनी पूर्जाहरू वितरण समेत गर्ने काम गरियो। वडा नम्बर 4 र 5 मा यसपटक पनि जनतालाई धनी पूर्जा वितरण गरिएको छ। बाँकी क्रमैसँग वितरण गर्दै जाने पनि नगर प्रमुखज्यूले जानकारी गराउनुभयो। कार्यक्रममा ज्येष्ठ नागरिकहरूका लागि स्वास्थ्य शिविर समेत सञ्चालन गरिएको थियो। आदरणीय श्रोतावृन्द, हो जनता र जनप्रतिनिधि बीचको अन्तर्क्रियात्मक यो कार्यक्रमलाई आजको हामीले विषयवस्तु बनायौं। तपाईलाई कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रियाका लागि स्टुडियोको सम्पर्क नम्बर 9849223390 सदैव खुल्ला छ। सामाजिक सञ्जालमा कार्यक्रम सुन्नु हेर्नुहुने महानुभावले त्यही पनि प्रतिक्रिया जनाउन सक्नुहुन्छ। प्राविधिक पाटोका सहयात्रीहरूलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडामा सम्पन्न जनता र जनप्रतिनिधि बीचको अन्तर्क्रिया कार्यक्रमका साथमा उपस्थित हुने नै छु। एफएम प्लस सुन्दै रहनुहोला।